नमस्कार सबैजनालाई, आज म अर्को नयाँ भिडियो सहित आइसकेको छु। आजको हाम्रो टपिक के छ भन्ने कुरा तपाईहरुले थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभयो होला। र मैले भन्न पनि चाहेँ, अब तपाईहरु दक्षिण कोरियामा हुनुहुन्छ र अहिले चाहिँ काम खोजिरहनु भएको छ अथवा तपाईहरु E9 भिजाबाट एउटा कम्पनी चेन्ज गरेर अर्को कम्पनीमा परिवर्तन गर्नको लागि म्यासेजहरू कुरिरहनु भएको छ भने अब त्यसलाई चाहिँ तपाईहरुले वर्कनेट भन्ने एउटा एप्लिकेसन छ। पहिला पहिला चाहिँ यो वर्कनेट भने पनि अहिले चाहिँ 고용24 भन्ने एप्लिकेसनमा मर्ज भएको छ। यो दुईवटै एप्लिकेसनको काम चाहिँ एउटै हो। र अब तपाईहरुले चाहिँ यो 고용24को एप्लिकेसन युज गर्नुभयो भने अब यसबाट लिगल रूपमा नै तपाईहरुले काम खोज्न सक्नुहुन्छ है त। र अब तपाईहरुले कम्पनी छोडेर बस्नु भएको छ भने पनि अब यो वर्कनेटबाट काम हेर्नुभयो र अब त्यो ठाउँमा गएर तपाईहरुलाई काम मन पर्यो भने अब त्यही कम्पनीमा म्यासेज पारेर काम गर्न सकिन्छ। यो चाहिँ पूर्ण रूपमा लिगल रूपमै हो है। अरू अब क्यारोटहरूबाट हेर्ने काम चाहिँ इलिगल हुन्छ, त्यो आल्बा हो भने अब यो वर्कनेटबाट खोज्ने कामहरू चाहिँ तपाईहरुले राम्रो लाग्यो र सबै मिल्यो भने चाहिँ लिगल रूपमा पनि गर्न सकिन्छ। र अब तपाईहरुले यो 고용24को एप्लिकेसन कसरी इन्स्टल गर्ने र यसको अकाउन्टहरू क्रिएट कसरी गर्ने भन्ने बारेमा आजको भिडियो छ। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र अहिलेसम्म हाम्रो यस नेप डाइनामिक क्रिएसनलाई सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरिहाल्नुहोला र लाइक, कमेन्ट र सेयर गर्न भने नबिर्सिनुहोला। र आउनुहोस् अब ढिला नगरी भिडियो सुरु गरौँ। सबैभन्दा फर्स्टमा तपाईहरु प्ले स्टोर अथवा एप स्टोरमा जानुहोला र एप स्टोरमा गइसकेर तपाईहरुले 고용24 भनेर सर्च गर्नुभयो भने यहाँनिर मेरो स्क्रिनमा देखिएको एप्लिकेसन देख्न सक्नुहुनेछ। अब तपाईहरुले यही एप्लिकेसनबाट है सबै कामहरू खोज्ने र अब तपाईहरुले पनि यो एप्लिकेसनलाई इन्स्टल गर्नुहोला र इन्स्टल गरिसक्नुभयो भने तपाईहरुले ओपन गर्न सक्नुहुनेछ। र अब ओपन गर्ने बित्तिकै सुरुमा यस्तो इन्टरफेस आउनेछ, तपाईहरुले यहाँनिर देख्न सक्नुहुनेछ। अब सबैभन्दा फर्स्टमा चाहिँ हामीले अब लगइन गर्न सक्छौँ। र अब तपाईहरुले काम मात्रै खोज्नको लागि चाहिँ तपाईहरुले विथआउट लगइन पनि कामहरू खोज्न सकिन्छ है। अहिले जस्ट मैले एउटा इक्जाम्पलको लागि अब तपाईहरु काम खोज्नु भएको छ, अब कस्तो रिलेटेडको काम चाहिएको तपाईलाई, अब मानिलिउँ सिएनसी हो भने मैले सिएनसी भनेर सर्च गरेँ है। अब तपाईहरुलाई सिएनसी को कामहरू चाहिएको छ भने तपाईहरुले पनि यहाँनिर सिएनसी भनेर सर्च गर्नुभयो भने अब यहाँ तलनिर कस्तो कस्तो कामहरू छ सबै देख्न सक्नुहुनेछ। मैले यहाँनिर यो फर्स्टकैमा गएँ है। अब यहाँनिर जानुहोला तपाईहरु र अब यसको बारेमा यो कामहरू सबै डिटेल्सहरू यहाँबाट देख्न सक्नुहुनेछ तपाईहरुलाई। अब तपाईहरुलाई योग्यताहरू के के चाहिने हो, अब कति तलबहरू कति हुन्छ सबै यहाँबाट देख्न सक्नुहुनेछ। अब थप होगी गर्नुभयो भने काम गर्ने टाइमहरू कति टु कति हो अनि कति घन्टा ओभर टाइमहरू हो, यो सबै डिटेल्सहरू पनि यहाँबाट देख्न सक्नुहुनेछ। अब कतिजना मागेको पनि यहाँ छ। र अब तपाईहरुले यो लगायत अन्य अब एड्रेस हेर्न चाहनुहुन्छ भने यहाँनिर एड्रेस पनि दिइराखेको छ। तपाईहरुले छिदो फोगीमा थिच्नुभयो भने अझ तपाईको काका म्यापबाटै लोकेसन खुलेर सबै डिटेल्स यहाँ आउँछ। अब त्यो ठाउँको एड्रेस चाहिँ यहाँ माथि देख्न सक्नुहुनेछ। र अब त्यो लगायत अब त्यो कामको विवरणहरू, अब त्यहाँको फोन नम्बरहरू चाहनुहुन्छ, अब त्यसमा के के सुविधाहरू छन् भनेर हेर्न चाहनुहुन्छ भने यहाँ देखाएको छ है। तपाईहरुलाई चार्जिङ स्टेसन रहेछ तर बस्ने ठाउँहरू बसहरूको सुविधा चाहिँ छैन, अब खानाको सुविधा छ भनेर यहाँ देखाएको छ। अब यो बाहेक अन्य डिटेल्सहरू पनि हेर्न चाहनुहुन्छ भने अब तपाईहरुलाई त्यो कम्पनीको फोन नम्बरहरू चाहिएको छ भने यहाँनिर फोन नम्बर पनि देख्न सक्नुहुनेछ है त तपाईहरुले। अब सबै डिटेल्सहरू हेर्नको लागि तपाईहरुले यसरी नै हेर्न सक्नुहुनेछ। अब यो चाहिँ एउटा जस्ट इक्जाम्पलको लागि भयो। र अब तपाईहरुलाई आइडी नै बनाएर हेर्नुभयो भने अझै सजिलो हुन्छ। अब त्यस कारणले मैले चाहिँ अब फर्स्टमा यहाँ होममा गएँ र होममा गइसकेर अब तपाईहरुले पनि लगइन गर्न सक्नुहुनेछ। यहाँ माथिनिर खेइन र खियब छ, कम्पनीको लागि पनि यसबाट आइडी बन्छ र अब पर्सनल इम्प्लोयरहरूको लागि पनि यहाँबाट आइडी बन्छ। र अब तपाईहरुले चाहिँ हामीलाई चाहिँ पर्सनल चाहिएको, त्यस कारणले सबैभन्दा फर्स्टमा यहाँनिर लगइनमा जानुहोला। अब लगइनमा गइसके पछाडि खेइन होइवन भनेर यहाँ आइराखेको छ। अब सबैभन्दा फर्स्टमा तपाईहरुले आइडी फिमेल बन्नु सिधै तपाईहरुले काकाओ टल्क अथवा पासहरूबाट खाम्फेन इन्जुङबाट पनि लगइन गर्न सक्नुहुनेछ। अब मोबाइल सिनबन्चुङहरू छ, अब आइडी फिन छङ्बो छ।
र आइडी फिमेल बन्नु छ। सबैभन्दा फर्स्टमा यहाँ आइडी फिमेल बन्नुमा जाउँ हामी। त्यस पछाडि चाहिँ त हामी सबैभन्दा फर्स्टमा होयोन खाइब भागी गर्छौँ है। अब आइडी छैन नि त अहिलेसम्म, त्यस कारणले होयोन खाइबमा जानु होला। त्यस पछाडि सबैभन्दा फर्स्टमा खेइन होयोन खाइबमा जानु होला। र अब यसमा गइसके पछाडि अब उमेर 14 इसाङमा थिच्नु होला। र अब त्यस पछाडि चाहिँ तपाईँहरू सबैभन्दा फर्स्टमा यहाँ के द्वारा इन्जुङ गर्न चाहनुहुन्छ भन्दा हिउते फोन इन्जुङमा थिच्नुहोस् है। त्यस पछाडि तपाईँको सिम कार्ड नेटवर्क चुज गर्न सक्नुहुनेछ। अब कुन नेटवर्कको सिम कार्ड हो त्यसको आल्तुलमा थिच्नु होला। त्यस पछाडि सबैभन्दा फर्स्टमा यहाँ माथिनिर छन्जे थोङ्गोमा चेक लगाउनु। त्यस पछाडि मुन्जा एसएमएस र इन्जुङ हागीमा जानु होला। अब यसमा गइसके पछाडि तपाईँको नेम राख्न सक्नुहुनेछ अनि तलनिर तपाईँको एलिन कार्ड नम्बर राखिदिनु होला। त्यस पछाडि यहाँ तलनिर तपाईँको यहाँ जस्तो क्याप्चा दिएको छ त्यही क्याप्चा राख्न सक्नुहुनेछ है त। त्यस पछाडि तपाईँहरूले वागिनमा थिचिदिनु होला र वागिनमा थिचिसके पछाडि तपाईँको फोन नम्बरमा 6 अङ्कको कोड नम्बर आउनेछ। त्यो कोड नम्बरलाई यसमा राख्न सक्नुहुनेछ तपाईँहरूले। अब 6 अङ्कको कोड आउँछ, त्यो कोडलाई राखिदिनु होला। र अब त्यो कोड राखिसकेर इन्जुङ वागिनमा थिच्न सक्नुहुनेछ। अब यति गरिसके पछाडि अब हाम्रो इन्जुङको काम कम्प्लिट भयो। अब यहाँनिर थोङ्गोइमा चेक लगाउनुहोस्। यहाँ 3 ठाउँमा थोङ्गोइमा चेक लगाउनु होला। त्यस पछाडि तपाईँहरू ठाउँभित्र जान सक्नुहुनेछ। र अब यसमा गइसके पछाडि तपाईँहरूले आइडी के राख्न चाहनुहुन्छ त्यो आइडी राख्नुहोस् है त। त्यस पछाडि आइडी राखिसकेर छुङबोक वागिनमा थिच्नु होला। अब यति गरिसके पछाडि यो आइडी युज गर्न मिल्छ कि मिल्दैन भन्छ अनि ओकेमा थिचिदिनुहोस्। त्यस पछाडि तपाईँले पासवर्ड राख्न सक्नुहुनेछ है। दुई ठाउँमा सेम राख्नु होला। त्यस पछाडि पासवर्ड राखिसके पछाडि तपाईँहरूको नेम भइहाल्यो। छुसो खम्सेकमा जानु होला र तपाईँको एड्रेस सर्च गर्न सक्नुहुनेछ। खम्सेकमा गएर तपाईँको एड्रेस हानिदिनुहोस् है। त्यस पछाडि यहाँ तलनिर तपाईँको एड्रेस आउँछ, त्यो एड्रेस कन्फर्म गरिदिनु होला। त्यस पछाडि तपाईँको यहाँ तलनिर फोन नम्बर राख्न सक्नुहुनेछ अथवा फोन नम्बरलाई अप्सनमा थिचिदिन पनि सक्नुहुनेछ। र अब तपाईँको जिमेल आइडी राख्नु होला। यहाँ तलनिर जिमेल राख्नु। त्यस पछाडि तपाईँहरूलाई आलिम के केबाट आउने हो त्यसमा चेक लगाउनुहोस्। एसएमएस हो कि के केमा म्यासेजहरू इमेलहरूबाट तपाईँहरूलाई यसको नोटिफिकेसन के केबाट लिन चाहनुहुन्छ त्यसमा चेक लगाउनुहोस्। र अब त्यस पछाडि चाहिँ तपाईँहरूले सिनछङ गरिदिनु होला। अब तपाईँहरूले यति गरेर सिनछङ गरिसके पछाडि तपाईँको आइडी पासवर्ड क्रिएट हुन्छ। र अब तपाईँहरू होममै जानुहोला र होममा गइसकेर लगइनमा जानु। लगइनमा पनि अब अघि तपाईँहरूले बनाएको आइडी र पासवर्ड राखेर यहाँबाट लगइन गरेर हेर्न सक्नुहुनेछ है त। अब तपाईँहरूको यहाँ सबै डिटेल्स राखिसके पछाडि यो लगइन हुन्छ। र अब तपाईँहरूले कस्तो खाले कामहरू खोज्न चाहनुभएको अब सिधै तपाईँहरूले अब यहाँबाट कामहरू सर्च गर्नुहोस् है त। अब अघि हामीले सिएनसीको हेऱ्यौँ, अब वेल्डिङहरूको हेरौँ है त। योङ छ। अब वेल्डिङको कामहरू सर्च गऱ्यो भने अब यहाँ सबै डिटेल्सहरू यहाँ देखाउँछ। अब तपाईँहरूले कुनवालामा कुनै एउटामा थिचिदिनुहोस्। अब यो भित्र गइसके पछाडि यसको पनि सेमै प्रोसेसहरू हुन्छ। कतिजना खोजेको छ होइन, अब तपाईँहरूलाई के के सुविधाहरू छ, वर्ल्डग्रुप कति छ भनेर यहाँ पनि देखाएको छ। 35 लाख भन्दा माथि छ अरे। अनि हप्तामा 5 दिन काम हो, सबै डिटेल्सहरू देखाएको छ है। र अब तपाईँहरूलाई एड्रेस सेड्रेस सबै यहाँ छ। र अब यसको सुविधाहरू के के छन् भनेर यहाँ देखाउँछ। तर अब यसमा चाहिँ खासै केही सुविधाहरू चाहिँ छैन। खाना बस्नहरूको सुविधा केही पनि दिएको छैन। खिसुक्साहरू छ भने चाहिँ यहीँनिर यसमा लाइट अलि डार्कमा देखिन्छ है। अब यसमा छैन, त्यस कारणले केही पनि देखाएको छैन। र अब तपाईँहरूलाई अब यसबाट यसको फोन नम्बरहरू चाहनुहुन्छ भने पनि यहाँनिर छ। अब तपाईँहरूले अहिले यो हेरिरहनु भएको जुन काम छ यो कामहरू मन पर्यो भने यहाँ तलनिर खोयोङ इसिप्सा इप्चा चिवनमा जानुहोला। अब त्यस पछाडि चाहिँ तपाईँहरूले लगइन ठाउँ भन्ने छ। अब अहिले बनाएको आइडी पासवर्ड राखेर लगइन गर्नु अथवा खामफ्यान इन्जोङमा जानु। अब खामफ्यान इन्जोङमा गएर तपाईँहरूले काकाओ टल्कबाट युज गर्न सक्नुहुनेछ। अब यहाँ सबैभन्दा फर्स्टमा तपाईँको नेम अनि तपाईँको एलियन कार्ड नम्बर, त्यस पछाडि फोन नम्बर राखेर थाम गर्नुभयो भने काकाओमा एउटा म्यासेज आउनेछ। र अब त्यसलाई ओके गरिसके पछाडि यो लगइन हुन्छ। अब त्यहाँ गएर त्यो ठाउँको कामलाई पनि एप्लाई गर्न सकिन्छ है त। र अब तपाईँहरूले यो बाहेक अन्य कामहरू पनि हेर्ने प्रोसेसहरू यसरी नै हो। यहाँबाट तपाईँहरूले चाहेको कामहरू सर्च गर्नुहोला। र अब त्यस पछाडि तपाईँहरूलाई यहाँनिर कुन कुन कामहरू देखाउँछ त्यही काममा गएर अब तपाईँहरूले मन पर्यो भने त्यसमा कन्ट्याक्ट गरेर नोदोङबुबाट पनि अब तपाईँहरूले सिफारिस लिएर त्यसैमा म्यासेज पारेर पनि लिगल रूपमा नै काम गर्न सकिन्छ है त। तपाईँले आजको भिडियोमा चाहिँ तपाईँहरूलाई यसको आइडी बनाउने प्लस काम खोज्ने, तपाईँहरूलाई बिना आइडी पनि यो कामहरू हेर्न सकिन्छ। र अब तपाईहरुलाई काम मन पर्यो भने चाहिँ अब त्यसलाई काकाओ टकबाट इन्जुङ गरेर त्यसमा लगइन गरेर तपाईहरुले सबै डिटेल्सहरू राखिदिनु भयो भने उताबाट तपाईहरुलाई फोन पनि आउन सक्छ अथवा तपाईहरुले त्यहाँ दिएको कन्ट्याक्ट नम्बरमा कन्ट्याक्ट गरेर सिधै त्यो कम्पनीको एड्रेसमा गएर कामहरू हेर्न पनि अनि मन पर्यो भने त्यसैमा म्यासेज पारेर त्यही कम्पनीमा काम गर्न पनि सक्नुहुनेछ है त। अब तपाईहरुले यस भिडियोबाट केही कुराहरू नबुझेको छ भने तपाईहरुले कमेन्ट गर्नुहोला, मैले फेरि अर्को भिडियोमा अझै डिटेल्समा बुझाउने प्रयास गर्नेछु है त। हस् त हाम्रो आजको इन्फर्मेसन यति नै थियो र थप यस्तै यस्तै इन्फर्मेटिभ भिडियोहरू हेर्नको लागि नेप डाइनामिक क्रिएसनलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। हस् त धन्यवाद।